कुनै शब्दमा अब नराम्रो होला, तर अब उहाँको बोलीभन्दा पनि हामीले बढी कामलाई हेर्नुपर्छ। गाउँघरमा अब रोड बन्ने भयो भनेर खुसी लागिरहेछ।
यो कति लगानीको चाहिँ बन्दैछ जम्मा?
खै 1.5 करोड होला सर।
यो बन्न थालेको त लगभग 20-22 दिन भयो होला।
20-22 दिन भयो।
यो बाटो 2 किलोमिटरसम्म बन्ने हो।
नमस्ते,
तपाईँको परिचय बताउनु न।
मेरो नाम चाहिँ अन्जु राई हो। अनि अहिले चाहिँ मेरो घर चाहिँ यही कालीखोला 20 हो।
यो धरान 20 पर्छ होइन?
हजुर, 20 पर्छ।
हजुर, तपाईँको घर जग्गा नेर यो बाटो बन्दैछ नि, यो बाटो चाहिँ बन्न थालेको कति अगाडिदेखि?
हजुर, यो बन्न थालेको त लगभग 20-22 दिन भयो होला।
20-22 दिन भयो। दिनै काम भइरहेछ नि होइन?
दिनै भइरहेछ। अब कहिलेकाहीँ चाहिँ एक दिन चाहिँ छुटिरहेछ।
छुट्टी हुन्छ हप्तामा कोही कोही बेला होइन?
हजुर, हप्तामा चाहिँ एकचोटि चाहिँ छुटिरहेको छ। अनि जे होस् खुसी लागेछ, राम्रो। अब गाउँघरमा अब रोड बन्ने भयो भनेर खुसी लागिरहेछ।
हजुर, यो बनाउँदै कसले बनाउँदै गरेको तपाईँलाई थाहा छ?
बनाउँदै गरेको चाहिँ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
अनि अब मान्छे चाहिँ चिन्छु, नाम चाहिँ थाहा भएन।
हजुर, उहाँलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई जस भनौँ न, बाटो खोलेको चाहिँ धेरै वर्ष नै भयो, लगभग 10 वर्ष नै भयो। सानो एउटा गोरेटो
तर आजसम्म यसरी बन्ने, पिच बन्ने, ठुलो बन्ने भन्ने थिएन नि।
बन्ने भन्ने चाहिँ थिएन। अब कहिले बन्छ कहिले बन्छ भन्ने चाहिँ आशा चाहिँ राखेको थियौँ, तर अब बन्दैछ, खुसी लाग्यो। उहाँ ठेकेदारलाई पनि धन्यवाद दिन चाहन्छु, कसले बनाउनु भएको होइन।
छिटो छिटो चाहिँ बनाउनुहोस्।
नाम चाहिँ मलाई थाहा छैन, अब मान्छे चाहिँ चिन्छु होइन।
हजुर, त्यो चिन्नु चाहिँ हुन्छ।
छिटो होस्, अझै यहाँदेखि अझै चिन्डे डाँडासम्म पुगे झन् राम्रो
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? हजुरको परिचय बताइदिनु न।
मेरो नाम गणेश प्रसाद घिमिरे।
हजुर, यो यहाँनिर बाटो बन्दैछ नि, यो बाटोको बारेमा थोरै जानकारी गराइदिनु न।
हजुर, यो बाटो 2 किलोमिटरसम्म बन्ने हो। त्यो छोटो पाइप यता फाल्नु त उ त्यो चिन्डे डाँडा जाने बाटो। हजुर, अनि अरू अब के छ होला र यसमा?
यो बाटो बन्दैछ, यो बाटो चाहिँ प्रदेश सरकारको लगानी बन्दैछ होइन?
हजुर, यसो नगरपालिका पनि त्यसमा
यो सहभागी छ, स्थानीय सरकार पनि सहभागी हुनै पर्यो नि।
छन्, सहभागी छन्, छन्,
स्थानीय सरकारसँग साझेदारी हुनैपर्छ, त्यो नीतिमै छ होइन?
छ।
यो कति लगानीको चाहिँ बन्दैछ जम्मा?
खै 1.5 करोड होला सर।
होला कि हो?
1.5 करोडको हो जस्तो।
1.5 करोड हो। त्यसमा कति प्रतिशत चाहिँ हुनु पर्यो स्थानीय सरकारको?
त्यसमा खै त्यस्तो फिक्स त मलाई केही त त्यस्तो त थाहा छैन।
केही थाहा छैन? ए ठिकै छ।
त्यो सम्बन्धी चाहिँ
यो कहिलेबाट सुरु भयो? यो कहिलेसम्म निर्माण सम्पन्न भइसक्नु?
यो फागुन 1 गतेबाट सुरु गरेको हो।
हजुर, यो कहिलेसम्ममा सम्पन्न भइसक्नु पर्ने?
3 महिनाको भनेर भनेको छ, 3 महिनामा सक्नुपर्ने भनेर।
हजुर हजुर, कुन कम्पनीले यो ठेक्का पारेर गर्दैछ?
यसको सिद्धकाली निर्माण सेवा।
सिद्धकालीले। यसको अफिस त चतरामार्ग कहाँनिर होला होइन? चतरामार्ग कहाँ हो होइन त?
हजुर, हजुर,
यो धरान 13मा यो सब्जी उसमा बनाउँदै गरेको पनि
त्यो पनि उसै अन्तर्गत थियो, तर अहिले चाहिँ को छ अहिले चाहिँ त्यो थाहा भएन।
अहिले पनि उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ। त्यो साइडमा तपाईँ काम गर्नु भएन?
म गरेँ, पहिले थिएँ, अहिले छुइनँ।
त्यो साइडमा पहिले हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, अहिले उताको जिम्मा छैन। भनेपछि यो अब कहिलेसम्म सम्पन्न हुने भन्नुभयो?
यो 3 महिनाभित्रमा सक्नुपर्ने।
3 महिना भनेको अब कुन महिनामा सिद्धिनु पर्ने?
वैशाख, फागुन, चैत, वैशाख।
ए अनि अघि मेयर साहब आएर के भन्नुभयो? कुराकानी भयो होला नि?
अलिअलि त्यो खै त्यो म हामी उसमा ध्यान दिउँ न, हाम्रो साइड इन्चार्ज हुनुहुन्थ्यो, उहाँसँगै कुराकानी भयो होला त्यसको लागि चाहिँ।
ए ए अहिले अरू बाँकी रहेको छ, तपाईँ हेर्दै हुनुहुन्छ।
हेर्दैछु,
यो ढुङ्गा त खोलाबाट निकाल्न दिएको छैन धरानमा,
दिएको छैन अहिले। यो ढुङ्गा चाहिँ हामीले अहिले यहीँबाटै गरिरहेको छौँ, बाटैबाट।
यो भित्ताहरू खनखान पार्दाखेरि निक्लेको होला होइन?
निक्लेको ढुङ्गाहरू पनि त्यही नै लगाइरहेको छौँ।
त्यही मात्रै हो, त्योभन्दा अरू होइन।
छैन।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्।
हुन्छ, हस् हस्।
होइन। अब यहाँ अब कतिपय अब ठेकादार दाइहरूले होइन, उहाँहरूले चाहिँ बाटो पुल बनाउँदा बनाउँदै आधी बाटो छोडेर हिँड्नुहुन्छ, आधी त्यति काम छोडेर हिँड्नुहुन्छ, त्यस्तो चाहिँ नहोस्,
उता साइडमा लाइनमा राख्दै राख्दै झर्छ। जसमा त्यहाँ नथाक्न हराइजान्छ। तिमी तल झरेर सट्ट खानु भए चाहिँ माथिमा नखाला।
त्यही भन्न चाहन्छु। अब अनि म चाहिँ अरू के भन्न चाहन्छु भने, म चाहिँ हर्क साम्पाङजीलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ सुम्निमा पारुहाङ राख्ने भन्ने कुरा छ, अनि उहाँ चाहिँ अलिक छिटोभन्दा छिटो राख्नु पाए अझ पिच हुन्थ्यो कि भन्ने उ छ के आश छ।
भनेपछि सुम्निमा पारुहाङको मूर्ति चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यहाँ स्थापना गरियोस्, त्यो काम चाहिँ छिटोभन्दा छिटो होस् भन्न चाहनुहुन्छ होइन?
हजुर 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 भन्न चाहन्छु, किनभने सुम्निमा पारुहाङ बनेपछि चाहिँ यहाँ अब बाटोलाई फोकस दिनुहुन्छ नि त हर्क साम्पाङजी सरले, अनि त्यही भएर छिटो होस् भन्ने चाहिँ आशा छ।
हजुर। भनेपछि हाम्रो नगर पितालाई पनि तपाईँले अनुरोध गर्न चाहनुहुन्छ?
हजुर हजुर अनुरोध गर्न चाहन्छु। मैले प्रायः जसो दुई तिनजनाले धेरै सोध्नुभयो, मैले उहाँलाई चाहिँ जोडिराखेको छु कि मैले हर्क साम्पाङजी सरलाई पनि।
हजुर।
यहाँ चाहिँ हजुर पनि मेरो ससुरबा मेरो श्रीमानले दिनुभयो, म चाहिँ अब मेरो चाहिँ उता गाईघाट हो, उतैबाट उतै दिएँ।
भोट त दिनुभयो होला नि त, भोट दिनुभयो होला नि त होइन? ए तपाईँ चाहिँ ए उतैबाट दिनुहुन्छ।
हजुर अब यता सारिसकेको छु, अब फेरि उठ्नुभयो भने फेरि भोट दिने।
अनि यता सार्नु पऱ्यो नि अब, त्यही त, अर्कोपल्ट नि उठ्नुहुन्छ होला, दिनु पऱ्यो होला नि त फेरि।
हजुर दिने, उहाँलाई त हामी त पुरा सपोर्ट हो।
तपाईँलाई कस्तो लाग्छ अर्को साम्पाङ?
मलाई उहाँ अब राम्रो लाग्छ, जे होस् अरू नेताहरूले नगर्नु भएको कामहरू गरिराख्नु भएको छ होइन।
विरोध गर्नेहरू त यत्तिकै हुनुहुन्छ नि उहाँलाई, के भन्नुहुन्छ विरोध गर्नेहरूलाई?
अब उहाँहरू जस्तो हुनुहुन्छ त्यस्तै विरोध गर्ने हो नि, राम्रो मान्छेलाई त कहाँ अघि बढ्न दिनुहुन्छ त होइन। भन्नु त म राम्रो गर्छु, म प्रगति गर्छु, म उन्नति गर्छु, म अघि बढ्छु भन्ने मान्छेलाई कहिले पनि अघि बढ्न दिँदैन के। म उसलाई फसाउँछु बिगार्छु भन्ने मात्र हुन्छ नि लाइन सपोर्ट। म केही राम्रो गर्छु होइन, प्रगति गर्छु भन्ने भयो भने चाहिँ तान्ने हुनुहुन्छ। मलाई पहिले पहिले चाहिँ अलिक, मलाई पनि सुरु सुरुमा चाहिँ अलिक हर्क साम्पाङजी अलिक कस्तो कस्तो लाग्थ्यो कि, अनि उहाँको कामहरू होइन, उहाँको कामहरू देख्दाखेरि चाहिँ जे होस् सही हुनुहुन्छ। फेरि पनि उहाँ उठ्नुभयो भने चाहिँ भोट दिने, उहाँबाट चाहिँ यता मैले पनि सारिसकेको छु, नभए त म उतै दिने भन्ने थियो। उहाँको चाहिँ कामहरू देखेर चाहिँ अब मान्छे हो, कहिलेकाहीँ बोली के भनिन्छ कस्तो भनिन्छ होइन, सधैँ एउटै बोली हुँदैन। अब कुनै शब्दमा अब नराम्रो होला, तर अब उहाँको बोलीभन्दा पनि हामीले बढी कामलाई हेर्नुपर्छ।
काम राम्रो छ।
हजुर काम राम्रो छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् त, नमस्ते।